भारत र इरानसँग मैत्रीपूर्ण फुटबल खेल्ने नेपाली महिला टोलीको बिदाई गरिएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार एक विशेष कार्यक्रमका बीच बिदाई गरेको हो। एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ सहितका पदाधिकारीको उपस्थितिमा बिदाई गर्दै राम्रो नतिजा आउनेमा विश्वास व्यक्त गरेका छन्। सावित्रा भण्डारी साम्बाको कप्तानीमा रहेको 23 सदस्यीय महिला टोली मैत्रीपूर्ण खेल खेल्न नेपाली टोली भारतको सिक्किम जान लागेको हो। नेपाली कार्तिक 7 गते इरान र कार्तिक 10 गते घरेलु टोली भारतसँग प्रतिस्पर्धा गर्नेछ। यी तीन टोली बीचको घमासान प्रतिस्पर्धा हेर्न नेपाली फुटबल समर्थक आतुर रहेका छन्। फिफा वरीयतामा भारत 63औं स्थानमा, इरान 70औं स्थानमा र नेपाल 89औं स्थानमा छन्। फिफा वरीयतामा कमजोर देखिए पनि नेपाली महिला टोली पछिल्लो समय उत्कृष्ट लयमा रहेको छ। भारतमा मैत्रीपूर्ण फुटबल खेल्नु अघि नेपाली खेलाडीले दशरथ रङ्गशाला र एन्फा मुख्यालयमा कडा अभ्यास गरेका थिए। अभ्यास निकै राम्रो भएको र नतिजा राम्रो आउनेमा मुख्य प्रशिक्षक मनोज नेउपाने आशावादी देखिएका छन्। नेपाली टोलीका प्रमुख हतियारका रूपमा कप्तान सावित्रा भण्डारी साम्बा, प्रीति राई र रेखा पौडेल रहेका छन्। यिनै खेलाडीको बलमा नेपालले कडा खेल पस्किने विश्वास नेपाली समर्थकले गरेका छन्। भारत जाने अघि नेपाली महिला राष्ट्रिय फुटबल टोलीले प्रसिद्ध धार्मिक स्थल पशुपतिनाथ दर्शन गरेको थियो। घोषित 23 सदस्यीय टोलीमा कप्तान साम्बा सहित अनिता बस्नेत, अञ्जना राणा मगर, एन्जेला तुम्बा पसोपा, विमला विक, दिपा साई, हिरा कुमारी भुजेल, मनमाया दमाई, मिना देउवा, निशा थोकर, प्रीति राई, प्रत्यक्षा चौधरी, पूजा राणा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटे, सविता राणा मगर, सजनी थोकर, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू र उषा नाथ रहेका छन्। यस्तोमा नेपाली महिला टोली भारत र इरानलाई पराजित गर्न सक्ला त? नेपालको तर्फबाट कस कसले गोल गर्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।